हेलो हेलो नमस्ते, welcome back to this YouTube channel Milan Sampang vlog। आज पनि दर्शकवृन्दहरू अलिकति फरक टाइपको, सधैँ मैले अपलोड गर्ने भिडियोहरूभन्दा अलिकति फरक टाइपको भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ यहाँहरूको माया ममता र मलाई सधैँ हेरिरहनुहुने दर्शकहरूलाई मुरी मुरी धन्यवाद भन्दै आजको विशेष टपिकमा जेनजी आन्दोलन नेपालमा किन भयो त, योभन्दा अघिल्लो भिडियोमा पनि मैले हालेको थिएँ। नेपालमा जेनजी आन्दोलनको अवस्था आइपर्नेको कारण के हो त र जेनजी आन्दोलन नै किन भयो त भन्ने कुरामा चाहिँ मैले थोरै मेरो आफ्नो ओपिनियन राखेको थिएँ होइन। हाल आएर चाहिँ जेनजी आन्दोलन नेपालको युवा पुस्ताद्वारा आफूभन्दा माथि पुस्ताले सञ्चालन गरेको राजनीतिक व्यवस्था, सामाजिक न्याय, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र भ्रष्टाचार खर्च सम्बन्धी समस्यालाई लिएर उठाइएको आन्दोलन एक प्रकारको थियो यो होइन। जुन चाहिँ युवाहरूले एकदमै राम्रो काम गरेको छ, त्यसको लागि मेरो तर्फबाट पनि सल्युट भन्न चाहन्छु। किनकि यो युवाहरू कुनै दिन जाग्नु थियो होइन, एकदमै यो माथि आएर आफूभन्दा माथि उठेर यो काम गर्नु नै थियो है। यो आन्दोलन सामाजिक सञ्जाल सोसियल मिडियामा सुरु भएर अभियानको रूपमा फैलिएको थियो होइन। विशेष गरी डिस्कर्ड जस्ता डिजिटल प्लेटफर्म प्रयोग गरेर युवावर्गले आफ्नो आवाज उठाउन थालेका थिए। भन्नुको अर्थ चाहिँ जुन राजनैतिक व्यवस्थामा रहेर बुढा आफूभन्दा यो जुन जेनजीभन्दा माथिल्लो पुस्ताले जुन जुन काम गर्दै आएको थिए त्यो पाच्य भएन उहाँहरूको लागि होइन, अथवा उहाँहरूलाई सुहाउँदो भएन र देश जुन स्पिरिटमा अगाडि बढ्नुपर्ने थियो त्यो स्पिरिटमा अगाडि जान सकेन। फलत आज यो आन्दोलन गर्नु परेको थियो होइन। त्यसमा म जेन एक्सदेखि जेन वाइले पनि सपोर्ट गर्नुभएको थियो, उहाँलाई पनि धन्यवाद नै भन्न चाहन्छु। र त्योभन्दा अगाडिदेखि जुन चाहिँ बुढापाका भइसक्नु भएको थियो उहाँहरू जुन विश्राम लिनुपर्ने अवस्था होइन, जब उहाँहरू 60-70 क्रस गर्दै गर्दाको उमेर हदमा पनि अझै देश हाँक्ने ड्राइभर पाइलटको रूपमा आफैलाई नै उभ्याउनु पनि यो एक किसिमको उहाँहरूको गल्ती नै होला होइन। र समय सापेक्ष उहाँहरूले ड्राइभरको र पाइलटको जिम्मेवारी वहन गर्न नसक्नु यो जेनजी आन्दोलन एक खालको आइपर्ने एउटा मेरो यो एनालिसिस हो, पर्सनल एनालिसिस होइन। सरकारले केही कदमहरू उठाउन होइन बाध्य बनायो यो कुराले गर्दाखेरि। होइन, प्रधानमन्त्री जो अहिले निवर्तमान हुनुहुन्थ्यो योभन्दा अगाडि निवर्तमान बाल प्रधानमन्त्री केपी शर्मा ओली, उहाँको आफ्नो एक खालको हटको कारणले गर्दा पनि होइन सामाजिक सञ्जालमा यस्ता प्रकारका समस्याहरू जुन चाहिँ उहाँलाई प्रचारबाजी गर्न मन नपराउने अथवा प्रचारबाजीले असर पार्ने र सरकार विरुद्ध सबै खनिने खालको प्रवृत्ति आयो नि, त्यो प्रवृत्ति किन आयो भन्ने कुरा उहाँले मूल्याङ्कन गर्न सक्नु भएन क्या है। मेरो यो व्यक्तिगत ओपिनियन हो, तपाईँलाई मैले भन्न खोजेको चाहिँ मैले थोरै यो मेरो एउटा सानो तपाईँलाई स्क्रिप्टको रूपमा मैले तयार पारेको थिएँ है। अब यो जेनजी उद्देश्यहरूले जुन आन्दोलन गरेर जुन तहस नहस बनाए त्यो एक खालको क्षति त भयो नि राष्ट्रलाई होइन। तर पनि केही सोच्न बाध्य बनाएका छन् अघिल्लो पुस्ताका नेताहरूलाई तथा राजनीतिक दलहरूलाई। आज आएर नयाँ प्रधानमन्त्री नियुक्त हुनुभएको छ सुशीला कार्की, जो योभन्दा अगाडि निवर्तमान प्रधान न्यायाधीश हुनुहुन्थ्यो अथवा रिटायर्ड उहाँ चाहिँ भइसक्नु भएको छ प्रधान न्यायाधीश भएर। उहाँले पनि एक खालको चाहिँ त्यो ताका अविश्वासको प्रस्ताव फेस गर्नु परेको थियो कि उहाँ प्रधान न्यायाधीश हुनुहुँदा अविश्वासको प्रस्ताव आयो, तर त्यो पारित नहुँदा नहुँदै उहाँको पेन्सन भयो, रिटायर हुनुभयो। सो आज आएर देशको पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ सुशीला कार्की। उहाँले मुरी मुरी धन्यवाद। जेनजीहरूले उहाँलाई सिफारिस गर्नुभएको छ। उहाँ एक कानुनको ज्ञाता मान्छे, राजनीति बुझेको मान्छे, परराष्ट्रसँग पनि समन्वय गर्न सक्ने मान्छे भनेर उहाँलाई चाहिँ एनालाइसिस गरेर आज उहाँ आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र छिटै नै मन्त्री परिषद उहाँको अध्यक्षतामा विस्तार होस् र राष्ट्रलाई निकास छिट्टै नै आओस् भन्ने कामना भन्न चाहन्छु मेरो तर्फबाट। र सांसद जो विघटन भएको छ, सांसद विघटनको पक्षमा युवा पुस्ता थिए भने पुराना पुस्ताहरू सांसद बिउताउनुपर्छ अथवा सांसद विघटन हुनु हुँदैन भन्ने एक खालको प्रेस विज्ञप्ति पनि विभिन्न 7देखि 8-9 वटा राजनीतिक दलहरूले निकाल्नु भएको मैले देखेको थिएँ होइन। त्यो कतिसम्म जायज हो अथवा जायज छैन यो कुरा बिस्तारै मूल्याङ्कन गर्दै जाउँला अथवा भन्दै पनि जाउँला। म मेरो आफ्नो यो भिडियोमा पनि प्रस्तुत गर्न चाहन्छु। र यो जेनजी आन्दोलनको उद्देश्य के थियो त भन्ने कुरा एक नम्बरमा भ्रष्टाचार विरुद्धको लडाइँ हो एक किसिमको, र प्रशासनिक जवाफदेहिता भन्ने होइन। तपाईँको भ्रष्टाचार यति मौलाएको रहेछ कि त्यो पैसा डढेको हेर्दा पनि भ्रष्टाचार भएकै हो भन्ने हामी मूल्याङ्कन गर्न सक्छौँ होइन। जो जो जुन जुन नेताहरूको घर जलाइयो नि, त्यो जलाइएको ठाउँमा त्यो पैसाको रास थुप्रो जलेको देख्दाखेरि कम्तीमा उहाँहरूलाई त्यो भ्रष्टाचार गरेर पनि त होइन, ठिक छ आफ्नो राजनीतिक स्वार्थ थियोस्, उहाँहरूलाई ठाउँमा पुग्नु थियो, पदमा पुग्नु थियो, प्रतिष्ठा जमाउनु थियो र त्यो सँगसँगै भ्रष्टाचार गरेर कति चाहिँ अकुत सम्पत्ति कुम्ल्याउने क्या, आज आएर त डढेर खरा नि हो त होइन। त्यो पैसा कम्तीमा चुनाव ल मानौ ठिक छ, उहाँहरूले चुनाव जित्नु थियो एनी how होइन, चुनाव जित्ने उद्देश्य लिएर त्यो पैसा लगेर ल विकास निर्माणको काममा खर्च नै गर्नुभएको भने एउटा गरिबको हातमा पुग्थ्यो नि होइन। जस्तो मेरै ठाउँमा तपाईँलाई मैले बेला मौकामा मेरो भ्लगमा देखाएको छु, मेरो सडक यहाँ यो ठाउँको सडकको अवस्था आज आएर गाडी बन्द भएको छ होइन, हामी चाहिँ आवाजात गर्न सकिँदैन किनकि खोलामा पुल छैन, पुल नभएको कारणले सदरमुकामसम्म हामी हिँड्न बाध्य छौँ अथवा बाइकहरू हुनेले चाहिँ त्यो पहिला हामीले झोलुङ्गे पुल जो मान्छे तर्ने झोलुङ्गे पुल थियो त्यो झोलुङ्गे पुलबाट बाइक तारेर हिँडडुल गर्नुपर्ने अवस्था छ। र बाइचान्स सानोतिनो त्यस्तो बिरामी परी आइलाग्यो भने पहिला जस्तै स्ट्रेचरमा बोकेर कुदाउनु पर्ने स्थिति आएको छ। ताकि यो मेरो ठाउँमा नै पनि उहाँहरू चुनाव लड्दै गर्दाखेरि राजनीतिक स्वार्थै राख्दै गर्दाखेरि चुनाव जित्ने एउटै किसिमको स्वार्थ नै लिँदा गर्दाखेरि होइन, ल मलाई भोट दिनुहोस् म 1 करोड मेरो व्यक्तिगत तर्फबाट दिन्छु भन्नुभएको भएदेखि पनि होइन जनता त खुसी नै हुने थियो होला, त्यो पैसा सही ठाउँमा नै प्रयोग हुन्थ्यो होला। यो मेरो भनाइ हो कि यो एक किसिमको जवाफदेहिता हुनुपर्थ्यो नि त उनीहरूमा, उनीहरूको एउटा दया त हुनुपर्थ्यो, माया हुनुपर्थ्यो कम्तीमा जनताप्रति। अब त्यो उहाँले रास थुपारेको छ, पैसा थुपारेको छ, थुपारेको छ होइन, एक दिन एक दिन त मर्नु थियो, उहाँहरू पनि मान्छे अब अमर त कोही पनि छैन होइन, जीवित प्राणी सजीव प्राणी प्रत्येक चिज नाशवान छ, पृथ्वी त नाशवान छ एक दिन भनेर वैज्ञानिकहरूले भनिरहनु भएको छ होइन, दार्शनिकहरूले पनि भन्नुभएको छ, अनि धर्मशास्त्री धर्म जो आस्थावान हुनुहुन्छ उहाँहरूले पनि त पृथ्वीको त आयु छैन भने चाहिँ उहाँहरूको आयु कतिन्जेल थियो होला है। कम्तीमा हामी जस्तो भोका नाङ्गा होइन जनताहरूले चाहिँ सुख पाउनुहुन्थ्यो नि त। सडककै विषय मैले उठाएँ, अर्को अब इन्टरनेट सञ्जालको कुरा ल ठिक त्यो कुरा छ होइन, अनि बिजुलीको कुरा थियो, शिक्षाको कुरा थियो, खै त देशभरि एउटा कर्मचारीलाई चाहिँ 5 रुपियाँ तलब बढाउन थरथर मान्ने सरकार आफ्नो ढुकुटीमा त अर्बौँ अर्ब पैसा त अनि होइन थुपार्ने रहेछ नि त। यो यति अवस्था नआइलागेको भएदेखि जेनजीहरूले यो आन्दोलन गर्नै नै पर्दैन थियो क्या होइन। र कुरा प्रशासनिक जवाफदेहिताको कुरा मैले यहाँ भनेको छु। प्रशासनिक जवाफदेहिता किन हुनु पर्थ्यो त? एउटा अफिसमा गयो दिनभरि लाइन बस्नुपर्ने स्थिति छ होइन, अनि कारण के त भन्दाखेरि सर्भर चल्दैन भन्नुहुन्छ उहाँहरू, कहिलेकाहीँ कहिलेकाहीँ यो के जति भइदिएन, कहिलेकाहीँ नेटले नै काम गरेन भन्नुहुन्छ, कहिलेकाहीँ चाहिँ यो व्यवस्था यस्तो हो पर्खिनुपर्छ, ढिलो हुन्छ, यो हुन्छ त्यो हुन्छ होइन, यसो हुन्छ त्यसो हुन्छ। तपाईँको मानव नेपालमा अहिले अनिवार्य गरिएको भनेको राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र त्यो फारम भर्नेको लागि चाहिँ म जतिको मान्छे अथवा अहिलेको युवा पुस्ता जो छन् नि उहाँहरू आफैले पनि भर्न सक्नुहुन्छ नि होइन, आफैले भरेर आफैले निकाल्न सक्नेसम्म पनि छ नि त हैसियत। अनि त्यसको लागि एउटा पाएक पर्ने ठाउँमा एउटा कर्मचारीलाई खटाएर उसले त्यो ठिक छ कि छैन रुजु गरेर सिग्नेचर गरिदिँदा छिटो हुन्थ्यो होला नि। हाल आएर चाहिँ जिल्ला प्रशासन कार्यालयको अगाडि बसेर होइन त्यहीँ नै आफू लाइनमा बसेर उनीहरूलाई नै फारम भराएर दुनियाँ गरेर यस्तो यो दुःख झेल्नु परेको छ नि होइन। विकास निर्माणको कामकाजमा यति घुमाउरो छ प्रवृत्ति, यो गर्नुपर्ने त्यो गर्नुपर्ने, यताबाट घुमाएर त्यसो गर्नुपर्ने उसो गर्नुपर्ने होइन। सिधा सादा जनताहरू जो जो हुनुहुन्छ नि उहाँहरूले त कुरा बुझ्दै जुनी जान्छ। एक किसिमको हामी जतिको पढे लेखेको मान्छेले पनि त यो व्यवस्थामा त्यो काम गर्न यति गाह्रो छ होइन। मानव कर्मचारीहरूलाई पनि त्यति धेरै दोष त छैन, किनकि आज एउटा निर्देशन आएको छ, आज एउटा कानुन बनाएको छ होइन, भोलिपल्ट गएर फेरि अर्कै खालको के निर्देशन माथिबाट पठाउँदो रहेछन्, अनि आज जनतालाई यो भन्यो, भोलि त्यो भन्यो, पर्सि यो भन्यो त्यो भन्यो, अनि जनता पनि त कर्मचारीसँग रुष्ट त्यस पछाडि है। किन रुष्ट हुन्छन् त भन्दाखेरि आज यो यस्तो किसिमको कागजले भनेको छ, भोलि अर्को खालको ले भनेको छ, त्यसै रिसाउने त भइगयो। त्यसैले गर्दा चुस्त दुरुस्त र जवाफदेहिता यो प्रशासनिक व्यवस्था पनि हुनुपर्थ्यो होइन। यो जुन चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसले चाहिँ नेपालमा अख्तियार के अरे यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्नुपर्ने जुन कामकाजहरू थियो नि त्यो सही रूपमा पनि गर्न नसक्नुको मूल कारण भनेको सरकारलाई नै त्यो आज दोषी देखियो, दलहरू नै दोषी देखियो नि त।
उनीहरूले एउटा भ्रष्टाचारीलाई चाहिँ सेभ नगरिदिने अथवा राजनीतिक आस्थाको रूपमा राखेर त्यो जुन भ्रष्टाचारी छ उनलाई कारबाहीको दायराबाट बाहिर निकाल्ने यस्तो खालको प्रवृत्ति आइलाग्यो कि यो प्रवृत्तिबाट चाहिँ बाहिर निस्किनु पर्छ नै भनेर यो युवा पुस्ता जुन जागेका छन् होइन। र अर्को छ संविधान सुधार होइन। संविधानको सुधारको कुरा मैले थोरै गर्न चाहेको छु। संविधान किन सुधार गर्नुपर्छ त भन्दाखेरि दलीय व्यवस्था एक किसिमको यो होइन, तपाईँको जनताद्वारा निर्वाचित प्रतिनिधि सांसद बन्छ, सांसद चाहिँ गएर संसदमा कानुन बनाउन कहाँ छ कहाँ छ होइन, तपाईँको प्रधानमन्त्री बन्नलाई मन्त्री बन्नलाई त्यहाँ दौडधुप हुँदो रहेछ। अब जनताले चुनेको मान्छे चाहिँ माथि पद खोसाखोस गर्ने अनि कहिले विकास गर्ने त? त्यही भएकोले आजको युवा पुस्ताले के भनेका छन् भने प्रत्यक्ष निर्वाचित कार्यकारी, ताकि त्यो प्रधानमन्त्री होस् या राष्ट्रपति, जनताको भोटबाट बहुमत ल्याउनुपर्छ अनि 5 वर्ष ढुक्क उसले शासन चलाउनुपर्छ। सांसद भनेको कानुन बनाउने, उसले कानुन बनाइदिन्छ, त्यो कानुनलाई परिपालना गर्ने कार्यपालिका भनेको चाहिँ प्रत्यक्ष निर्वाचित नै होस् भन्ने ढङ्गले गर्दा त्यो किसिमको अलिकति संविधान संशोधन भइदियो र नयाँ संविधान थोर बहुत अरू कुराहरू पनि होइन आइदियो भने यो आजको अवस्था आउने नै थिएन भन्ने मलाई लाग्छ जहाँसम्म मेरो है। र थोरै भए पनि सुशासनकै कुरा नै गरिदिए भए पनि त हुन्थ्यो। सुशासन कहाँ हरायो? भ्रष्टाचार त यति मौलाएको छ होइन, ठुला नेताको धुपौरे बन्ने र मान्छे पछि लाग्नेहरूले प्रगति गरे देखिन्छ अथवा ठाउँमा पुगेको देखिन्छ, अरू जति पछाडि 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 हुँदै कहाँ होइन, योग्यताको ख्यालै छैन। एउटा कुनै पनि ठाउँमा नियुक्ति लिनु पर्यो भने सरकारी संयन्त्रमा एउटा पदमा नियुक्ति लिनुपर्ने राजनैतिक भागबन्डाको आधारमा है। यो व्यवस्थाहरूले गर्दाखेरि यस्तो भोग्नु परेको छ भन्ने मलाई लाग्छ होइन। अब सामाजिक न्यायको कुरा छ, अर्को रोजगारीको कुरा छ, थोर बहुत अघि नै मैले कुरा गरिसकेँ होइन। सामाजिक असमानताको कुरा छ एउटा, अहिले के भने यो समावेशीको कुरा आएको छैन, समावेशिताको कुरा जुन चाहिँ खारेज गर्नुपर्छ भनेर कतिपय ठाउँमा बोलिरहेका छन्। समावेशिता किन चाहियो त मान्छेलाई? पछि परेको वर्ग, लिङ्ग, समुदाय, जातिहरूलाई चाहिँ राष्ट्रिय मूलधारमा ल्याउनलाई एउटा एक किसिमको यो व्यवस्था ल्याइएको हो। हालसम्म आएर नेपालमा प्रधानमन्त्री महिला कति भए त भन्ने प्रसङ्गमा पनि रहन्छ नि समावेशिताको कुरामा गर्दाखेरि होइन। तपाईँको बल्ल तल्ल जेनजीहरूले आन्दोलन गरेर एकजना महिला प्रधानमन्त्री आउनुभयो, त्यो पनि अन्तरिम सरकारको, पूर्ण सरकारको प्रधानमन्त्री त आजसम्म नेपालमा आउनै भएको छैन कोही पनि महिलाहरू त होइन। लगायत जति पनि अरू कुराहरू छन् नि, जस्तो आदिवासी जनजाति पनि त कार्यकारी प्रमुख रूपमा भूमिकाको रूपमा पुग्नु भएको छैन, दलितको त पराई छोडौँ, मधेसी मूलको त पराई छोडौँ होइन। यो कारणले गर्दा पनि यो जेनजी आन्दोलन एकदमै जायज लाग्छ कि मलाई। उहाँहरू आउनुभयो, एकदमै welcome छ होइन। अभिव्यक्ति स्वतन्त्रता होइन, डिजिटल स्वतन्त्रताको कुरा जुन चाहिँ भर्खरै मात्रै केही समय केही दिन अगाडि होइन, यो आन्दोलन हुनुभन्दा अगाडि 22-23 गतेतिर केपी शर्मा ओलीले जुन चाहिँ सामाजिक सञ्जालभित्र प्रतिबन्ध लाउनु भयो होइन, यो कुरा मैले अगाडि नै गरिसकेको छु। सामाजिक सञ्जाल जब भित्रिँदै गर्दा नै नियमन गर्दै ल्याउनु पर्थ्यो होइन। एउटा हुर्किसकेको म्याच्योर्ड भइसकेपछि उहाँले ट्याक्क बन्द गरिदिनु त होइन, जेलभित्रै हालिदिनु त एकदम ठिक होइन होला नि त। त्यसलाई नै आधार मानेर पनि यो आन्दोलन सुरु भयो होइन। मेन पोइन्ट त्यहीँबाटै सुरु भयो। त्यसो गर्नु हुँदैन थियो। नियमन गर्ने भने कानुन बनाउने, त्यसलाई कानुन अनुसार परिपालना गर्ने, यो गर्ने त्यो गर्ने हुन्थ्यो होला। तर अब त्यसो नगर्न होइन, त्यो गर्नु ठिक होइन भन्ने कुरा आजको युवा पुस्ताको माग हो। अर्को कुरा कानुनी हिसाब किताब र जवाबदेहिता, जिम्मेवारी सुनिश्चितता छ होइन। कानुनी रूपमा लेखा परीक्षण हुन्छ हाम्रो देशमा, तर व्यावहारिक रूपमा हेर्दाखेरि त्यो हिसाब किताब मिलेकै देखिँदैन। म मेरो उदाहरणकोमा मेरो गाउँमै चलेको योजनाहरूको कुरा गर्छु होइन। सडक निर्माणको कुराहरू गर्दाखेरिको योजनाको कामकाज हेरौँ होइन, त्यसमा सरकारी कर भनेर काटेकै छ। अनि अर्को कुरा टेन्डर प्रणाली छ होइन। टेन्डर प्रणालीमा थोरैमा हाल्नुहुन्छ योजनालाई, अनि थोरैमा धेरै काम गर्नुपर्ने एउटा एक किसिमको चाहिँ प्रवृत्ति रहेछ, चलन रहेछ होइन। अनि त्यो टेन्डरवालाले भने जस्तो काम गर्न नपाउँदा त्यो योजनै छोडेर जाने, भत्ताभुङ्गै हुनेदेखि लिएर त्यहाँनिर आसेपासे पुछार लाग्ने, के गर्ने, टोले गुन्डाहरू हुन्छ होइन, टोलभित्र यसो थर्काउने, पैसा लुट्ने माग्नेदेखि लिएर अनि हुँदा हुँदा लास्ट आवरमा कर्मचारीहरूसँग, नेताहरूसँग मिल्यो, फर्जी बिल भरपाई बनायो अनि पेस्यो, यसरी पनि निकासा गरिएको देखिन्छ। त्यो हुँदा त होइन, त्यो हुँदा त तपाईँको हिसाब किताब त देखियो नि कागजी रूपमा त, तर व्यावहारिक रूपमा खै त काम भएको देखिँदैन सम्बन्धित ठाउँमा है। यो कुरा खै त सुशासनभित्रै पर्छन् होला। अनि सरकार कहाँ चुकेर आज यो अवस्था भोग्नु पर्यो त? सरकारले चाहेर त होइन होला यो सायद सबै कुरा भएको त। सरकारको लचकतापन पनि होइन होला। सरकारले गर्न कतिसम्म गर्नुपर्ने हो त्यो हदबन्दी नागेर पनि यो अवस्था आइरहेको होला है। तपाईँको भ्रष्टाचार त माथिबाट शिरबाटै त मौलाउँदै आएपछि त अन्तिमसम्म आइपुगेका रहेछन् भन्ने कुरा त प्रष्टै देखियो होइन, त्यत्रो जलेको श्री सम्पत्तिहरू हेर्दाखेरि। सो दर्शकबिनहरू, मैले भन्नेको कुराहरू तपाईँहरूलाई के कति मन लाग्यो होइन, मन पर्यो भने प्लिज मलाई लाइक गर्नुहोला र मन परेन भने पनि मलाई कमेन्टमा लेखिदिनु हुन अनुरोध छ। आगामी दिनहरूमा के कस्ता प्रकारका भिडियोहरू मनपर्छ तपाईँहरूलाई, त्यस्तै प्रकारका भिडियोहरू म प्रायः बनाउने प्रयास गर्नेछु भन्दै आजको भिडियोबाट मैले यो जेनजी आन्दोलनको मुख्य उद्देश्य अनि किन यो समस्या आइलाग्यो भन्ने विषयमा थोरै बोलेँ होइन, थोरै बोल्न मन लाग्यो। So that please don't mind if you तपाईँहरू यो भित्र पर्नुहुन्न जो जो अडियन्सहरू भने पनि, तर तपाईँहरूकै निम्ति लडेका हुन् युवा साथीहरूले भन्न चाहन्छु कि लास्ट आवरमा। ल भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। Next you next video होइन, अर्को भिडियोमा पुनः भेट्ने बाचासहित bye bye, good have nice day.